तन्द्रा। कसैलाई भन्न पनि भएको छैन, नभनी पनि भएको छैन। जति जति चिसो बढ्दै थियो उति उति सूर्यबहादुर जिङलिङ्ग पर्दै गएका थिए। उनको अनुहारमा थकान देखिन्थ्यो। खाना खाने बेला पनि भातको डल्लो हेर्दै टोलाउँथे। चन्द्रा बम्किथिन्, भात खाने बेला कसको सम्झना टोलाएको छस्? उनी थाल फ्यात्त फालेर हिँड्थे। मङ्सिर दोस्रो साता बिहिबार उनी 5:15 बजे मेरो कोठामा पसे। पलङमा बसेर लामो हाई काढे। दाँतको भित्रपट्टि जमेको कमेरो जस्तो पत्र पनि देखिने गरी चुरोट झिकेर सल्काएर एउटा मलाई दिए। मैले गिलासमा पानी राखेर एस्ट्रे बनाएको थिएँ। चुरोटका ठुट्टा पानीमा फुलेर ढाडिएका थिए। गिलास बेसार राखेको भाँडो जसरी पहेँलिएको थियो। मैले उनका अगाडि गिलास राखिदिएँ। उनले टोलाउँदै चुरोटको धुवाँ उडाएर टुप्पोको खरानी प्यात्त पारेर गिलासमा खसाले। उनी दिउँसो दिउँसो ट्याक्सी अरूलाई नै चलाउन दिन्थे। चन्द्राले भनेकी थिइन्, अब आफ्नै भएपछि त दिउँसो चलाउनु नि। उनले भनेका थिए, 12 वर्ष रातमा चलाइयो, रातकै बानी लाग्यो हौ। 6 बजे त्यो ट्याक्सी आइपुग्थ्यो र उनी नाइट ड्युटीमा जान्थे। मलाई लाग्यो उनी ट्याक्सी कुरिरहेका छन्, सायद मलाई नाइट ड्युटीमा बोलाउन आएका होलान्। म जानेवाला थिइनँ, त्यसैले the good अर्थ देखाउँदै भने, यो किताब पढ्दैछु, रातिसम्म सक्छु कि? उनले किताब समाएर गातालाई घोरिएर हेरे, मुन्टो हल्लाउँदै फर्काए। मैले सिरानमा राखेँ। सायद उनी मलाई नाइट ड्युटीमा बोलाउन आएका होइनन् कि झगडा परेर चन्द्रा फेरि माइत हिँडिन्। भाउजूलाई सन्चै छ? उनले मतिर पुलुक्क हेरेर मुन्टो हल्लाए। दाइलाई पो सन्चो भएन कि? मैले फेरि सोधेँ। अनुहार फुङ्ग उडेको देखिन्छ। उनले कुनै प्रतिक्रिया दिएनन्। आफ्नै मुखबाट फुसफुस उडिरहेको धुवाँ हेरिरहे। मलाई लाग्यो उनलाई अलिकति समस्या परेको जस्तो छ। यत्तिका वर्षमा मैले पहिलोपल्ट उनलाई यति थकित र निराश देखेको थिएँ। सानातिना समस्या त अचार झैँ च्वाप्पै पार्ने मान्छे पो हुन्। उनले फिल्टर समाएको चुरोटलाई गिलासमा कोचकाच पारे। एकपल्ट केही सम्झिएर हाँसे। हाँसो पनि यस्तो थियो जसरी मानिस आफैले गरेका उटपट्याङ सम्झिएर अलिकति लाज र अलिकति ग्लानीले हाँस्छन्। मेरो कुरा कसैले पत्याउँदैन भाइ, उनले मेरा आँखैमा हेरेर भने। केही भने कि गजडीले गाँजाको सुरमा के के देख्छ, के के भनिहाल्छ। म पत्याउँछु नि दाइ, त्यसैले त यहाँ आएको। स्याउ स्याउती किरा हिँडेका छन् कि जसरी उनले ज्यान बटार्दै भने। अरूलाई भनेन भने यही कुराले खाएर मलाई कङ्कालै बनाउँछ हौ। म वाल्ल परेँ। म अचेल मरेको मान्छे देख्छु भाइ, रुन्चे हाँसो हाँस्दै उनले भने। पहिला त बम होला जस्तो लागेको थियो, बम होइन रहेछ, म मरेको मान्छे देख्छु। मैले त झन् आफै मरेको सपना देखेको थिएँ, सान्त्वना दिन भने। सपना बिग्रिएका बेला यस्ता सपना देखिन्छ दाइ। फेरि त्यही कुरो, सपनामा होइन हौ, बेसमारी छटपटिँदै भने। म दिउँसै देख्छु, झलझली घाम लागेको बेला देख्छु। त्यस्तो पनि होला र काहीँ? उनले मेरो अनुहारमा प्रश्नै प्रश्न देखे कि भनिहाले, त्यसैले त कसैलाई भन्न मन लाग्दैन, जाँदा जाँती पत्याउँदैन। अलि राम्ररी भन्नुहोस् न दाइ। मैले सकेसम्म उनका कुरा पत्याइरहे जस्तो अनुहार बनाउन खोजेँ। बन्यो कि बनेन के थाहा। उनले पहिलोपल्ट गाउँका लाउरे काकालाई देखेका थिए। लडाइँमा लाउरेको दायाँ गोडा काटिएको थियो, स्टिलको खुट्टो लगाएर हिँड्थे। गाउँमा पहिलोपल्ट बबलगम भित्र्याउने उनै थिए, नत्र केटाकेटी गहुँका दाना चपाई चपाई बबलगम बनाउँथे। रक्सीको मातमा उनी भिरबाट खसेका थिए। खोजमा अल्झेछन्। गाउँलेले धेरै खोजेका थिए, तर उनी 17 दिनसम्म भेटिएनन्। गिद्धको झुन्डले उनलाई लुछिरहेको थियो। हराएका गिद्धसँगै सूर्यबहादुरको स्मृतिबाट उनी पनि हराएका थिए। 3 साता अघि सूर्यबहादुरले उनलाई स्वयम्भूमा देखेका थिए, ल्याम्पपोस्टको उज्यालोमा। संसारमा धेरै मिल्दाजुल्दा मान्छे हुन्छन् भन्ने पनि सुनेकै थिए। एकछिन हेरिरहँदा सूर्यबहादुरलाई लाग्यो काटीकुटी काका नै हुन्। उनी दायाँ गोडा खोच्याउँदै हिँडिरहेका थिए। दोस्रो पटक सूर्यबहादुरले भीमराजकी जहानलाई देखेका थिए। शङ्खमूलको ओह्रालोमा उनी पेसेन्जर कुरेर बसेका थिए। उनले कुनै बालक रोएको आवाज सुने। आवाज आएतिर हेरे। सडक किनारको बन्द हुन लागेको किराना पसल बाहिर 7 वर्ष जतिको बालक रोइरहेको थियो। सायद उसले केही किनी माग्न धिपी कसेको थियो। हातखुट्टा सुकेको र पेट भ्वात्त फुलेको बालक उनलाई कहीँ कतै पहिल्यै देखे जस्तो लागिरहेको थियो। उनको ध्यान बालकलाई लतारिरहेकी महिलातिर गयो। उनको छातीमा जोर्नी च्यातिँदै गए जस्तो भयो। हो, ऊ भीमराजकै जहान हो। उसले पछ्यौराले टाउको छोपेकी थिए र पछ्यौराको टुप्पो दाँतले टोकेर अड्याइरहेकी थिए। बालक भीमराजकै कान्छो छोरा थियो। पसल बन्द भयो। भीमराजकी जहान बालकलाई तान्दै गई। पेसेन्जर भेटेपछि सूर्यबहादुर पनि हिँडे, तर बाटोभरि उनका आँखाभरि भीमराजकै जहान आइरहन्। भीमराजका अघिल्ला 4 सन्तान कुपोषणले बितेका थिए। कान्छो छोरो जन्मेपछि ऊ झन् चिन्तित भएको थियो। गरिबी र ऋणले डुबेपछि उनीहरूले बर्खे भेलमा हाम फालेका थिए। श्रीमती र छोराको लास भेटिएको थियो, तर उसको भेटिएको थिएन। उनीहरू भन्थे भीमराज बाँच्यो, तर आत्मग्लानी र पापको बोझ थाम्न नसकेर कतै गुमनाम बाँचिरहेको छ। अरू मरेका 4 जना पनि देखेको छु। सूर्यबहादुरको ज्यान थरर काँपे जस्तो भयो। भने अस्ति 6 बजेतिर रेड लाइट बलेर जेब्रा क्रसमा थिएँ। सन्तोषीले यी आँखै अघिबाट बाटो काट्यो। त्यो मरेको त 4 वर्ष भयो। मेरो मुटु धक्क फुल्यो। डरलाग्दो सपना देखेपछि बिउजिन्छ। ए सपना त हो नि भनेर आफैलाई थामथुम पारिन्छ। अनुहार पिन्चे बनाउँदै सूर्यबहादुरले भने, यहाँ त बिउजिन पनि मिल्दैन। मेरो मगज ठेगानमा छैन भाइ। म त वाल्ल नै परिरहेको थिएँ। आज सायद सुत्दा पनि बत्ती निभाउँदिनँ।
उनले काँपिरहेका हातले गोजी छामछुम पारेर फेरि चुरोट झिके। एकछिन चुरोट हातमा खेलाइरहे, सल्काएनन् र भित्रभित्रै रुजे जस्तो आवाजमा सोधे, मलाई कालले बोलाएको त होइन होला है भाइ? म अकमकिएँ। मलाई उनको माया लाग्यो। कि कुलदेउता रिसाएको हो? मैले कक्रक्क भएका ओठ ल्याप्प चाटेँ। कसैलाई भन्न पनि भएको छैन, नभनी पनि भएको छैन, जुरुक्क उठ्दै उनले भने। जाँठो जिन्दगी। बर्खाको बादल बीचबाट एक चेप सूर्य देखिए जस्तो उनको अनुहार अलिकति उज्यालो भयो। अघिसम्म झरीमा लुत्रुक्क परेको फूलले घाम लाग्दा मुन्टो उठाए जसरी उनी तङ्ग्रिए। भने तिमीसित कुरा गरेर अलिकति हल्का भयो। जाने हो त आज ड्युटी? अब त झन् के जाँदो हुँ। उनले एकपल्ट मेरो कोठातिर आँखो दौडाए। तोपका पुलिन्दा सिरान छेउमै थिए। उनी खिस्सा हाँसे, भने अचेल पढाइ धुमधामसित चल्दैछ है भाइ? पढ पढ, पढाइले मुक्ति दिन्छ गरिबको चोलालाई। म त अनपढ नै रहेँ, देखिहाल्यो अनपढको जिन्दगी, कहिले जिउँदोसित तर्सेको छ, कहिले मरेकोसित। उनी गएको अबेरसम्म पनि चुरोटको खार र मरिसकेका उनका गाउँले मेरा कोठाका कुनातिर रङमङ्गिरहे। मलाई सूर्यबहादुर समिराले पढ्ने किताबका पात्र जस्तै लाग्न थालेका थिए। कसैसँग नहुने घटना उनैसित हुन्थे। आदिले थाहा पायो भने के भन्लान्? चन्द्राले के भन्लिन्? समिराले भनेकी थिए, आफ्नै कल्पनामा रमाउने मानिसलाई त आफ्नै कल्पना पनि यथार्थ जस्तो मान्ने लत हुन्छ। के सूर्यबहादुर आफ्नै कल्पनाको लती थिए कि साँच्चै देख्थे मरिसकेका मानिसहरूलाई पालै पालो? उनले देखेकै हुन् भने तिनीहरू सूर्यबहादुरलाई केही सन्देश दिन चाहन्थे। अबेरसम्म सोचेपछि मलाई लाग्न थाल्यो म उत्तरहीन प्रश्नको दलदलमा डुब्दै गएको छु। ध्यान मोड्न मैले the good अर्थका पृष्ठ पल्टाएर लिखा जसरी शब्दकोशबाट नेपाली अर्थ टिप्दै र तास्दै गएँ। मलाई ठ्याक्कै समय थाहा छ, रातिको 9:15 बजेको थियो, किनभने रेडियोमा बीबीसी नेपाली सेवाको धुन बज्न थालेको थियो। म आलु काट्दै थिएँ। शान्त घरमा मान्छे दगुरे जस्तो खन्द्राङ खुन्द्रुङ भएको थियो। एकछिन त मलाई लाग्यो भूकम्पै आयो कि। मैले ऱ्याकमाथि राखेको बोतलतिर हेरेको थिएँ, त्यसको पानी हल्लिएको थिएन। 6 वर्षमा मैले थाहा पाइसकेको थिएँ यो घरमा त्यत्तिकै घन्ड्राङ घुन्ड्रुङ हुँदैन। फेरि कोही भर्याङतिर दगुरे जस्तो भयो। चोर पो पस्यो कि? फेरि के सङ्कट आइलाग्यो कुन्नी? मैले दैलो उघारेर हेरेँ। सूर्यबहादुर पनि बाहिर निस्किसकेका थिए। सूर्यबहादुरको छेउमा घरबेटी बा थिए। साउदीमा बोलिरहेका घरबेटी बाको अनुहार मलाई अर्कै लाग्यो, पीडा र त्रास मुसिएको। आधा धप्किएको दैलोभित्रबाट चियाउँदै चन्द्राले सोधिन्, के भयो, किन आत्तिएको? केही होइन भन्दै सूर्यबहादुर भित्र गए। घरबेटी बाले मतिर पुलुक्क हेरे। केही बोल्न खोज्दै थिए, खोकी बल्छ्यो। मुखमा मुड्की तासेर एकछिन खोके र स्याहाँ स्याहाँ गर्दै भने, त पनि जा यिनीसित, साथी चाहिने यस्तै बेला त हो। म पनि जान्थेँ, तर सुनिताकी आमालाई औषधि खुवाउनु छ, त्यसले औषधि चिन्दिन। मैले केही कुरा बुझिरहेको थिएन, तर हतारमा यति बुझेँ, घरबेटी बाले प्रतापकी आमा भन्न छाडेछन्। सूर्यबहादुर निस्के। यो पनि जान्छ, घरबेटी बाले मतिर देखाए। मैले हतार हतार कपडा लगाएँ। म कहाँ जाँदैछु, किन जाँदैछु थाहा थिएन, तर घरबेटी बा र सूर्यबहादुरको छटपटी र हताश देखेर केही अलि अप्ठ्यारै खाले समस्या घर पसेको चाहिँ अड्कल काटेँ। घरबेटी बा र सूर्यबहादुरलाई सबै थाहा थियो, थाहा नहुने चन्द्रा र म मात्रै थियौँ। किन के भयो र? चन्द्राले फेरि सोधिन्, कहाँ जान लागेको? बिहान भनौला, अहिले सुत, अहिले ढिलो होला फर्कन। उनी र म हतारिँदै भराङ झरौँ। बाहिर ट्याक्सी थियो, अगाडिको दैलो खुल्लै थियो। सूर्यबहादुरले सिटमा बसेर दैलो झ्याप्प पारे। म उनको छेउमा बसेँ। के भएर दाइ? मैले छटपटिँदै सोधेँ। हामी कहाँ जान लागेको? हस्पिटल। कसलाई के भयो? साँगुरो बाटोमा खाल्डाखुल्डी आएकाले होला उनले उत्तर दिएनन्। घ्याक्चघुच्च गर्दै ट्याक्सी मूल सडकमा आइपुग्यो। सूर्यबहादुरले थोत्रो तालोले अगाडिको सिसा पुसे र रफ्तार बढाउँदै भने, त्यो मसानलाई मैले भनेकै हो, सडकले 60को स्पिड पनि धान्दैन। मलाई मेरो मुटु फ्यात्त पेटतिर खसे जस्तो भयो। आदिलाई केही भएको हो? मसिनो सास त छ भन्थे, लामो सुस्केर हाल्दै उनले भने। पुलिसले 9 बजे घरबेटी बालाई फोन गरेका रहेछन्। आदिको पर्सभित्रको कागजको चिरकटोमा उनको नम्बर भेटिएकाले। उसको घरको नम्बर पनि थियो अरे। घरमा खबर गरिसकेपछि घरबेटी बालाई फोन गरेका रहेछन्। छटपटिँदै घरबेटी बाले सूर्यबहादुरको बाटो हेरेका रहेछन्। उनलाई थाहा थियो सूर्यबहादुर खाना खान 9 बजे आउँछन्। हो, यही मान्छे हो भनिदिने मान्छे पनि पाएनछ हौ। सूर्यबहादुरले पुलुक्क मतिर हेर्दै भने, फोकटमै मर्ने भयो। हस्पिटलमा वाक्य पुरा गर्न मेरो सासै पुगेन। लामो सास फेरेर भने, हस्पिटलमा भए त बाँच्दा नि, डाक्टरले बचाउँछन्। सूर्यबहादुरले झ्याल बाहिर पिच्च थुके। मेरा आँखा धमिला भएर आए। सासै फेर्न गाह्रो भए जस्तो भयो। झ्यालको सिसा तल ताने। मेरा आँखाभरि झलझली आदिका सम्झना हुन थाले। उसका रिस र हेपाई पनि प्रिय लाग्न थाले। म पनि फोकटैमा लडेछु त्योसित, उदास हुँदै सूर्यबहादुरले भने। यस्तो गति हुने रहेछ। हस्पिटलमा मानिसको भिड कम भइसकेको थियो। हामी भित्र पस्दा एउटा एम्बुलेन्स रफ्तारमा बाहिर निस्क्यो। ट्याक्सीलाई कुनामा राखेर हामी निस्क्यौँ। गेटमै दुई पुलिस उभिएका थिए। सूर्यबहादुरले एकछिन कुरा गरे र मतिर इसारा गरे। मलाई आशा थियो पुलिसले भन्नेछन् उसलाई सन्चो हुँदै गएको छ। म लुरुक्क गएँ। पुलिसले कागजमा हाम्रो नाम र ठेगाना टिपे।
नातामा साथी लेखे हस्ताक्षर गर्न लगाएर अघि अघि लागे। हामीले पछ्यायौँ। भित्रपट्टि दुध रङका भित्ता र भुइँ ट्युबलाइटमा तल्किरहेका थिए। म सबैभन्दा पछि थिएँ। म दगुरे जसरी सूर्यबहादुरको छेउमा पुगेर मसिनो आवाज सोधेँ, के भने दाई? चम्किलो उज्यालोमा सूर्यबहादुरको अनुहार रुन्चे भयो। उनका आँखाका चेप छिपछिप देखे। उनले प्रेमले मतिर हेरे। मलाई उनको आवाज अन्कन्टार गुफाभित्रबाट पातलिँदै निस्किए जस्तो लाग्यो। जाँठो हिँडी पो सकेछ।